हाम्रा आमाहरूको छातीमा हात हालेर छातीमा बुट बजारेको छ है। हाम्रा यी 5जना आमाहरूलाई लछार पछार पारेर, यो आमाको खुट्टामा चप्पल पनि छैन, यिनीहरू सबैलाई लट्टीपट्टि पारेर कुटपिट गरेर हाम्रो आमाको छाती समातेर तानेको छ यो डिएसपीले। यो दुईवटा डिएसपीको नेतृत्वमा आएका प्रहरीले हामीमाथि दमन गरेको छ। प्रहरी बिचमा हिरो बन्न किन आएको छ? त्यो सुन्दर तिवारी भन्ने बिचमा हिरो बन्न किन आएको छ? त्यसले सबैभन्दा बढी दलितहरूलाई किन दमन गरेको छ? यो थापा भन्ने यो डिएसपी यो बिचमा किन आएको छ? मैले फेरि पनि भने, वर्दी लाएर आउने हो कि वर्दी खोलेर आउने हो? कानुनले पढ्ने हो कि पाखुराले लड्ने हो? कहाँ लड्ने हो? टुनीखेलमा लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, बानेश्वरमा लड्ने हो कि कहाँ हो? राति 12 बजे लड्ने कि दिउँसो 12 बजे लड्ने? दलित तयार छ, दम छ भने गोली चलाउनु, दलित तयार छ।
सर स्वागत छ। आज तपाईँ यो मुद्दाले, दलितको एउटा मुद्दाले राष्ट्रिय मानव अधिकार आयोगको यो ढोकासम्म ल्याइ पुर्यायो। अब यहाँ धरपकड पनि भयो महिलामाथि, तपाईँहरूमाथि, यो टिममाथि भन्ने पनि छ। खास भएको के थियो ठ्याक्कै?
हामी माइतीघर मण्डलाबाट विगत 15 दिनदेखि झन्डै हामी माइतीघर मण्डलामा बसेका छौँ। माइतीघर मण्डलाबाट हामी शान्तिपूर्ण तवरले प्रहरीले देखाएको बाटोमा हामी राष्ट्रिय मानवाधिकार आयोगमा हाम्रा मुद्दाहरू लिएर राष्ट्रिय मानवाधिकार आयोगमा हामी त्यहाँ प्रवेश गर्दै थियौँ। प्रहरी डिएसपी सुन्दर खनालको नेतृत्व र एकजना डिएसपी यहाँ एकजना के थापा हुनुहुन्छ, एकजना डिएसपी, दुईजनाको नेतृत्वमा आएको प्रहरीले हाम्रा आमाहरूको छातीमा हात हालेर छातीमा बुट बजारेको छ है। हाम्रा यी 5जना आमाहरूलाई लछार पछार पारेर, यो आमाको खुट्टामा चप्पल पनि छैन, यिनीहरू सबैलाई लट्टीपट्टि पारेर कुटपिट गरेर हाम्रो आमाको छाती समातेर तानेको छ यो डिएसपीले। यो दुईवटा डिएसपीको नेतृत्वमा आएका प्रहरीले हामीमाथि दमन गरेको छ।
छ? प्रहरी बिचमा हिरो बन्न किन आएको छ? त्यो सुन्दर तिवारी भन्ने बिचमा हिरो बन्न किन आएको छ? त्यसले सबैभन्दा बढी दलितहरूलाई किन दमन गरेको छ? यो थापा भन्ने यो डिएसपी यो बिचमा किन आएको छ? मैले फेरि पनि भने, वर्दी लाएर आउने हो कि वर्दी खोलेर आउने हो? कानुनले पढ्ने हो कि पाखुराले लड्ने हो? कहाँ लड्ने हो? टुनीखेलमा लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, बानेश्वरमा लड्ने हो कि कहाँ हो? राति 12 बजे लड्ने कि दिउँसो 12 बजे लड्ने? दलित तयार छ। दम छ भने गोली चलाउनु, दलित तयार छ।
अब 10 गतेको लागि के छ तपाईँहरूको तयारी? आज मानव अधिकार बाहिर हुनुहुन्छ, छलफल पनि गरेर सकिसक्यो तपाईँहरूको। मानव अधिकारले आफ्नो हिसाबले गर्ला, तर तपाईँहरूको आफ्नो हिसाबले तयारी चाहिँ के छ?
होइन, हाम्रो तयारी हुँदैछ। अब दलितहरूमाथि यसले आज पुलिसले लत्ती हानेर ठिक गर्यो, फेरि आज पुलिसले बुट बजारेर ठिक गर्यो। यिनले आगो लाउने हो। यिनले आगो कहाँ लगाइरहेका छन् भने दुधको मुनि आगो लगाए जस्तो, यिनले चाहिँ चैत मासको खडेरीमा आगो लगाए जस्तो यिनले सलाई कोरेका छन्। हामी पेट्रोल खनाइदिन तयार छौँ। प्रहरीले सलाई कोर्छ भने हामी पेट्रोल खनाएर चैत मासको खडेरीमा जस्तो हामी आगो लाउन तयार छौँ। जेठको 10 गते नवराजको हत्या भएको दिन हो। साउथ अफ्रिकाको सार्क फिल्ममा भएको 79 जनाको काला जातिको मान्छेको हत्यापछि नेपालको मात्र होइन, संसारको सबैभन्दा धेरै दलितहरूको नरसंहार भएको मुद्दा। दलितलाई मार्ने भन्ने हुन्छ, दलितलाई बलात्कार गर्ने भन्ने हुन्छ, दलितलाई यो खालको विभेद गर्ने भन्ने हुन्छ, पीडामा परेका आएका मान्छेलाई यो खालको विभेद हुन्छ भने जेठको 10 गते त्यो कालो दिन, इतिहासमा सबैभन्दा कालो दिन, नेपालको एउटा नेपाली समाजको त्यो कालो दिनको दिन यहाँ हजारौँको सङ्ख्यामा दलितहरू काठमाडौँ आउँदैछन्, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा एकचोटि बोल्दैछन्। यो भन्दै गर्दा फेरि पनि मैले आज यहाँबाट भन्छु, रमेश लेखकले कान खोलेर सुन्ने, दीपक थापा आइजिपीले कान खोलेर सुन्ने, यो दुईटा सामन्ती डिएसपीहरूले कान खोलेर सुन्ने। त्यो दिन पनि यही हो कुरा, हिरो बन्ने होइन, बिना जुङ्गाको सिंहम बन्ने होइन, सिंहमै बन्ने भए जुङ्गा पालेर आउने, बिना जुङ्गाको सिंहम बन्ने होइन, क्षमता लिएर सिंहम बन्न आउने, बिना पाखुरा यसै चाहिँ सिंहम बन्न आउने होइन, क्षमता लिएर आउने, यो समाज बुझेर आउने, यो समाजको ग्राभिटी बुझेर आउने। 10 गते पनि प्रहरीले यो खालको 46 सालको पुलिस जस्तो, 46 सालभन्दा पहिला 36 सालको पुलिस जस्तो, पञ्चायतको पुलिस जस्तो, राणाको पुलिस जस्तो, लोकतन्त्रको पुलिस बनेर आउने होइन, सबै तरिकाले आउने। यो खालको प्रहरीले न्युन खोज्ने बेलासम्म हामी प्रतिकार गर्दैनौँ। तर 10 गते प्रहरीले जिस्कायो भने मात्रै पनि मैले फेरि पनि भने, तिमी 1 लाख हामी 60 लाख, भाग बाँडौँ, कसको भागमा कति पर्छ। तिमीसँग बन्दुक छ, तिम्रो गोली सकिन्छ, हाम्रो हातमा गोली र बन्दुक बनाउने क्षमता छ, त्यो सिप छ, दलितहरू तयार।